नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सिंह राशि। सिंह राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला भन्दै आजको कार्यक्रम सुरुवात गरौँ। विशेष गरिकन शनि बक्री अवस्था यानि रेट्रोग्रेड अवस्थाले के कस्तो प्रभाव पार्नेछ त विशेष सिंह राशि हुने जातक जातिकाका लागि। उसो त राशिको स्वामी ग्रह सूर्य रहेको छन् सज्जनवृन्द, अत्यन्त तेजवान ग्रह र साथ तेजस्वी ग्रह, तेजवान ग्रह र साथमा आत्मकारक ग्रह पनि मानिन्छन्। विशेष गरिकन अग्नि तत्त्व प्रदायक राशि रहेको छ र साथमा विशेष गरिकन सिंह राशि हुने व्यक्तित्वहरूका लागि जब शनि स्लो तरिकाले तपाईँ चाहिँ आफ्नो गति लिनेछन् यानि रेट्रोग्रेड अवस्थामा रहनेछन्, त्यो अवस्थामा रहँदाखेरि के कस्तो प्रभाव हजुरको दाम्पत्य जीवन, प्रेमदेखि लिएर स्टुडेन्ट वर्गहरूका लागि जो हायर एजुकेसनका लागि विदेशमा अप्लाई गर्नुहुन्छ उहाँहरूका लागि या काम कर्मका लागि तपाईँको चाहिँ विदेशमा तपाईँको चाहिँ भिजा अप्लाई गरिराख्नु भएको व्यक्तित्वहरूका लागि वैदेशिक यात्राका काम कारोबारहरू के कस्तो रहलान् र साथसाथमा विशेष गरिकन आँटे ताकेका कर्महरू के कस्तो रहनेछन् र हजुरको व्यापार व्यवसाय बिजनेस र कुन कुन क्षेत्रमा कर्म गर्ने व्यक्तित्वहरूलाई यस समयमा अत्यन्त फलिफापको स्थिति बनाउनेछन्। शनिले जुन मालामालको स्थिति बनाउँदैछन् 2082 साल असाढको 29 गतेबाट सिंह राशि हुने जातक जातिकाका लागि। उसो त शनिको प्रभाव पनि बनिराखेको छ त यसको बावजुद पनि यहाँनिर शनि उल्टो अवस्थामा रहनाले, शनिको बक्री अवस्थामा रहनाले कुन कुन क्षेत्रमा कस्तो प्रभाव पर्दैछ त के के कुरामा सावधानी अपनाएर अगाडि बढ्नाले अत्यन्त शुभ हुनेछ सिंह राशिका आदरणीय महानुभावहरूका लागि। त दर्शकवृन्द कमेन्ट बक्समा जय शनिदेव, हर हर महादेव। सुरुवात गरौँ आजको विशेष प्रसङ्गबाट। त यहाँनिर विशेष गरिकन भनेको हजुरको अत्यन्त सबैभन्दा राम्रो हुने भनेको यहाँनिर शनिको प्लानेटले हजुरहरू सिंह राशि हुने व्यक्तित्वहरूका लागि कर्म क्षेत्रमा अत्यन्त सुधार रहनेछ। हजुरका लागि विगतमा गरिएका जुन परिश्रम मेहनत खेर गइराखेको अवस्था यदि बनिराखेको थियो, कुनै क्षेत्रमा लगानी गर्दाखेरि हानिको स्थिति बनिरहनु या विघ्न बाधाहरू आइरहने स्थिति बनिराखेको थियो, जो व्यक्तित्वसँग पनि सम्बन्धमा खराबिताको स्थिति बनिराख्ने अवस्था, राम्रै बोल्दा पनि तितो हुने अवस्था रहिदिनु या व्यक्तिबीचमा तपाईँ चाहिँ सम्बन्धमा एकदमै अप्ठ्यारो परिस्थितिहरू या झैझमेलाको स्थिति बनिराखेको थियो भने यहाँनिर शनिको यो जुन बक्री अवस्थाले हजुरको सम्बन्धमा सुधार अवश्य पनि ल्याउनेछ सज्जनवृन्द। र साथमा जो व्यक्तित्वहरू सेवा क्षेत्रमा लाग्नुभएको छ, जो जब जागिरका लागि अप्लाई गर्दै हुनुहुन्छ या जबलेस हुनुहुन्छ, जागिर प्राप्ति गर्नुभएको छैन भने जब प्राप्ति गर्ने योग पनि बनाइदिनेछन् साक्षात् शनिको कृपा आशीर्वादले। कुनै पनि त्यस्ता प्रतिस्पर्धा या तपाईँको चाहिँ यहाँनिर विपक्षीहरू जति हाबी भए पनि हजुरको विजयता निश्चित देखिएको छ। साक्षात् शनि बक्री भएको प्रभाव हजुरका लागि महत्त्वपूर्ण रहनेछ। सरकारी क्षेत्र गभर्मेन्ट सेक्टरमा गरिएका काम कर्महरू अत्यन्त शुभ नवीन रहने देखिन्छ। भाग्यबल भाग्यले साथ दिने बेला देखिनेछ र गरिएका कर्म क्षेत्रमा अत्यन्त धेरै सफलता मिल्ने राशि रहेको छ अबको बेलामा यहाँनिर सिंह राशि सज्जनवृन्द। किनकि सिंह राशिलाई शनिको जुन प्रभाव बनिराखेको छ, यो प्रभाव बनिरहँदाखेरि पनि अढाया दशाको प्रभाव, अनेकौं प्रकारको तनाव टेन्सन त यहाँनिर तपाईँको चाहिँ फागुन महिनाबाट तपाईँको चाहिँ विशेष गरिकन यो 2082 साल पनि केही उतार चढावका स्थितिहरू धेरै क्षेत्रहरूमा देखा पर्नेछ सिंह राशिका व्यक्तित्वहरूका लागि। र साथमा केही सुधार असाढको 29 गतेपछि अत्यन्त धेरै क्षेत्रहरूमा सुधार रहनेछ। जुन काम कर्महरू बिग्रिराखेका थिए या बन्न सकेका थिएनन् ती काम कारोबारहरू सरल सहज ढङ्गले बन्ने देखिन्छ। र साथमा हजुरका लागि यहाँनिर ऋण, शत्रु बाधा विघ्नहरू आइरहने बनिराखेको थियो काम कारोबार गर्दाखेरि भनेपछि हजुरको ऋण रोग शत्रु बाधा हल भएर जानेछ, हटेर जानेछ। र साथमा भाग्यले साथ दिने समय रहेको छ। या तपाईँको चाहिँ ऋण कसैको लिनुभएको थियो, वर्षौँदेखि तिर्न सकिएको थिएन भनेपछि तिर्ने अवसरहरू जुट्ने छ यहाँनिर है। येन केन प्रकारेण हजुरका लागि यहाँनिर तपाईँको चाहिँ त्यो अवस्था सकारात्मक भाव, सकारात्मक परिवर्तनको स्थिति यहाँनिर साक्षात् शनि देवता, शनि भनेका न्यायका प्रतिमूर्ति गरिरहेका छन्। हजुरलाई कसैले जालसाजी गरेर या जग्गा जमिन मुद्दा मामिला पारेर तपाईँको चाहिँ फसाइएको थियो या राजनैतिक तवर लगाएर तपाईँको चाहिँ फसाएको थियो या।
या आफूले गल्ती नगर्दा नगर्दै पनि जबरजस्त तैँले गल्ती गरेको होस् भनेर तपाईँको चाहिँ घाँटी एकदम थिचेर जस्तो गरेर तपाईँको चाहिँ अनेकौं परेशानी बनाएको थियो भने साक्षात् शनिले यहाँनिर न्याय दिलाउनेछन्, किनकि न्यायका प्रतिमूर्ति ग्रह रहेका छन् साक्षात् शनि सज्जनबिन। त अर्को कुरा भनेको बक्री शनिको प्रभावले हजुरको कार्यशैलीमा अटोमेटिक चेन्ज भएर आउनेछ। चाहे व्यापार गर्नुहुन्छ, चाहे आफ्नै प्रोजेक्ट गर्नुहुन्छ, चाहे कुनै फाइनेन्सियल सेक्टरमा काम कारोबार गर्नुहुन्छ, चाहे वर्किङ प्लेसमा तपाईँको चाहिँ कुनै पनि त्यस्ता आफ्नो एकदमै तपाईँको चाहिँ ब्याकग्राउन्डलाई सुधार्नका लागि या बढुवा गर्नका लागि एकदमै मेहनत गर्नुभएको छ भनेपछि यहाँनिर हजुरको त्यो मेहनत सफल भएर जानेछ सज्जन। मेहनतको फल मिल्ने समय शनिले तपाईँको चाहिँ क्रिएट गराएका छन् र साथमा हजुरलाई यस समय अनुशासन, मर्यादा यो सबै चिजको प्राप्ति पनि शनिले बनाउनेछन् र तपाईँको चाहिँ विशेष गरिकन एकदम शनिले तपाउनेछन् सज्जनले है, बेससित तपाउने देखिन्छ। र साथमा हजुरलाई काम कारोबार बिग्रिने अवस्था या तपाईँको चाहिँ कसैसँग सम्बन्धमा डामाडोलको अवस्था बनेको थियो भनेपछि पनि यहाँनिर हजुरलाई मौका प्राप्ति हुनेछ पुनः सुध्रिनका लागि, बिग्रेका व्यक्तित्वलाई सुध्रिनका लागि सो अवसरको प्राप्ति पनि साक्षात् शनिको कृपाले हजुरलाई जुन सकारात्मक परिवर्तन हो सज्जनबिन। त यहाँनिर हजुरको विदेशका कुराहरू यदि अहिले प्रेजेन्ट समयमा हजुरहरूले विशेष गरिकन या पहिलेदेखि नै तपाईँको चाहिँ विदेशको लागि तयारी गर्दै हुनुहुन्छ, सफलता प्राप्ति हुन सकेको थिएन या तपाईँको भिजा अप्लाई गर्दा पनि तपाईँको रिजेक्टको अवस्था बार बार, एक बार होइन बार बार त्यस्तो अवस्था झेल्ने व्यक्तित्वहरूका लागि यहाँनिर केही शुभकारक स्थिति देखिएको छ। र साथमा जो विदेशमा हुनुहुन्छ, जो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा या उतै बस्ने सोच बनाउनु भएको छ, ती व्यक्तित्वहरूका लागि पनि बसोबासको यहाँनिर या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका कुराहरूमा शुभ रहने देखिन्छ विशेष गरिकन। र साथमा पुरानो विगतमा गरिएका प्रयासहरू हजुरको सक्सेस हुने देखिन्छ। यो 138 दिनमा हजुरको लागि एकदमै धैर्यता जुन राख्नुभएको थियो, जुन काम नबनेर तनाव, टेन्सन, मेन्टली टर्चर, दाम्पत्य जीवनमा तपाईँको चाहिँ अनेकौँ प्रकारका उल्झनहरू सिर्जना भइराख्ने या लभमा चक्करमा तपाईँको चाहिँ अनेकौँ प्रकारको तिता मिठा अवस्थाहरू बनिराखेको थियो भने सम्बन्धमा सुधार हुने, नवीन योजना सफल हुने हजुरको। र साथमा यहाँनिर तपाईँको चाहिँ लभ लाइफ रिलेसनसिपको कुरा गर्दाखेरि, म्यारिड लाइफको कुरा गर्दाखेरि विशेष गरिकन पुरानो कुनै पनि समस्या यहाँनिर समाधान हुने देखिन्छ। विशेष गरिकन यदि तपाईँको चाहिँ दाम्पत्य जीवनमा फाटोपना आइराखेको थियो भनेपछि यहाँनिर हजुरका लागि विशेष गरिकन जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ सम्बन्धमा सुधार ल्याउने प्रयत्न गर्नुहोला, अत्यन्त शुभ रहनेछ। साक्षात् शनिको कृपा आशीर्वादले हजुरको जीवनमा नयाँ उमङ्ग, नयाँ सब तपाईँको चाहिँ पलहरू व्यतीत रहने देखिन्छ। र साथमा वैवाहिक जीवनमा हजुरको एकदमै है सुधार भएर जानेछ, मिठासता कायम हुने देखिन्छ। र अब यहाँनिर फाइनेन्सियल सेक्टरको कुरा गर्दाखेरि हजुरहरूको आय स्तर एकदमै तपाईँको चाहिँ उसो त मध्यम प्रदायक रहनेछ। खर्चका स्थितिहरू केही बढ्न सक्छन्, चाहे तपाईँ चाहिँ परिवारका सदस्यहरू कोही तपाईँको चाहिँ बिरामी भएर या हस्पिटलाइज भएर तपाईँको चाहिँ कुनै न कुनै प्रब्लम इस्युहरू, हेल्थ इस्युहरू खडा हुन सक्ने सम्भावना देखिएको छ। हड्डी, नसा सम्बन्धी या पेट सम्बन्धी समस्याले सताउन सक्छ या टाउको दुखाइ सम्बन्धी या मेन्टल टर्चरका कुराहरू रहन सक्छन्। अत्यन्त सजग र सावधान रहनुहोला यस समयमा। र अनावश्यक रूपमा सकभर हजुरहरूले यो 138 दिनको जुन पिरियड रहेको छ, लोन, ऋण या कुनै पनि प्रोजेक्ट गर्नका लागि या कुनै पनि काम कारोबार गर्नका लागि ऋण लोन लिँदै हुनुहुन्छ भने अत्यन्त सावधान रहनुहोला। प्राप्ति त हुन्छ नै, तर तिर्न अत्यन्त मुस्किल, कठिन हुन सक्छ। र साथमा हजुरहरूले विशेष गरिकन यहाँनिर कर्म पेसाको कुरा गर्दाखेरि हजुरहरूका लागि विशेष ग्रहको प्रभाव, शनिको प्रभावले हजुरहरूको लागि पुरानो जागिर गरिराख्नु भएको छ भने हजुरका लागि तपाईँको चाहिँ यहाँनिर ट्रान्सफर या तपाईँको चाहिँ असन्तुष्टिता, थोरै असन्तुष्टिता पैदा हुन सक्छ। आफूले गरिराखेको कामप्रति तपाईँको चाहिँ असन्तोषको भावनाहरू जागृत हुन सक्छ, आफै सेटिस्फाई नहुनुपर्ने अवस्था रहन सक्छ सज्जनबिन। यसमा चाहिँ एकदमै सावधानी अपनाउनु होला। विशेष गरिकन हजुरले शनिदेवको मन्त्रको जप गर्ने, ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्ने, प्रत्येक शनिबारका दिनमा दुखी व्यक्तित्वहरू, भिखारी व्यक्तित्वहरू या साधु सन्त कोही पनि त्यस्ता व्यक्तित्वहरूलाई केही न केही चिजको दान, 8 नम्बरको जुत्ता दान गर्नुहोस्, हजुरका लागि अत्यन्त शुभ रहनेछ, बेटर रहनेछ। हजुरको फाइनेन्सियल प्रब्लमदेखि लिएर अन्य कुराहरूदेखि लिएर जब जागिरका कुराहरूदेखि लिएर रिलेसनसिपदेखि लिएर यदि शनिको कुप्रभाव कुण्डलीमा तपाईँ चाहिँ शनि अत्यन्त खराब स्थितिमा चलेका छन् भनेपछि हजुरका लागि तपाईँको चाहिँ केही हानिकारक स्थिति पनि रहन सक्छ।
यदि कुण्डलीमा तपाईँको चाहिँ शनि एकदम स्ट्रङ छन्, मजबुत छन्, शुभ छन् भनेपछि हजुरको जीवनमा बहार छाउनेछ सज्जनबिन, रातारात करोडपति हुने योग पनि बनाइदिनेछन् शनिको प्रभावले सज्जनबिन। किनकि शनिको ड्युरेसनमा चल्ने ग्रह राहु पनि रहेको छ। राहु भनेको स्याडो प्लानेट, मायावी ग्रह रहेको छ सज्जनबिन। त राहुले पनि कृपा अवश्य पनि गर्छ जब तपाईँको चाहिँ शनिको प्रभाव शुभ छ भनेपछि है। र साथमा नआत्तिनु होला, धैर्यता गरेर अगाडि बढ्न हुन अनुरोध गर्दछु मैले। र साथमा विशेष गरिकन भनेको हजुरको सरकारी क्षेत्रमा, सुरक्षा क्षेत्रमा, न्यायालय सम्बन्धी या तपाईँको चाहिँ प्रशासन सम्बन्धी या राजनैतिक क्षेत्रमा या पोलिटिक्समा तपाईँको चाहिँ कुनै पनि काम कारोबार गरिराख्नु भएको छ या हजुरको चुनाव या अन्य कुराहरूमा तपाईँको चाहिँ उठ्दै हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि लिडरसिपता हजुरले देखाउँदै हुनुहुन्छ भने हजुरका लागि यो समय एकदमै शुभ सफलताको रहनेछ, विशेष गरिकन यहाँनिर सिंह राशिका महानुभावहरूका लागि। र साथमा इमान्दारितापूर्वक, धैर्यतापूर्वक, अनुशासन मर्यादापूर्वक हजुरहरूले कार्य गर्नुहोला। शनिको कृपा वर्षनेछ, भाग्यले साथ दिनेछ, गरिएको परिश्रम खेर जाने छैन, सफलता अवश्य पनि मिल्नेछ सज्जनबिन। अहिलेको समय, अहिलेको पिरियडमा हजुरहरूका लागि असाढ 29 गते पछिको जुन समय रहेको छ हजुरका लागि गोल्डेन चान्स शनिले दिँदैछन्। र साथमा यहाँनिर ग्रहको प्रभावमा केही खर्च बढ्ने, तनाव बढ्न सक्छ र स्वास्थ्यमा हेल्थ इस्युका प्रब्लमहरू, घुँडा सम्बन्धी समस्या या जोर्नी दुखाइको समस्या रहन सक्छ, अत्यन्त सजग रहनुहोला। र साथमा यहाँनिर घर परिवारमा तपाईँको चाहिँ एकअर्का बिचमा सम्बन्ध चाहिँ केही मजबुत हुने देखिन्छ यस पिरियडमा, किनकि शनि बक्री अवस्थाले गर्दाखेरि उसो त शनि चलेको छ, शनि चलेको बेलामा तपाईँको चाहिँ सम्बन्ध बिग्रिने पनि गर्दछन्, तर बक्री अवस्थाले केही सुधार ल्याउनेछ। यो 138 दिनको जुन पिरियड रहेको छ हजुरहरूका लागि महासंयोग बन्नेछ। र साथमा स्वास्थ्य सम्बन्धी केही तपाईँको चाहिँ मानसिक तनावका स्थिति, निद्राको समस्या, निद्रा नलाग्ने समस्याहरू रहन सक्छ, कामको टेन्सन, टर्चर, धपडी धेरै भएर सज्जनबिद। र साथमा नित्य रूपमा ध्यान, योगा, मेडिटेसन गर्नु, शनिदेवको मन्त्र जप गर्नु र साथमा सूर्यलाई नित्य अर्घ अर्पण गर्नु, जसले हजुरको जीवनमा अत्यन्त सकारात्मक शुभ रहनेछ, भाग्यले साथ दिनेछ। गरिएका पुराना कर्म यदि अधुरो रहेका थिए या बन्न सकेका थिएनन् या विश्वास या धैर्यताको कमीले तपाईँको चाहिँ सम्बन्धमा उतार चढावको स्थिति, लभ लाइफमा, रिलेसनसिपमा, पार्टनरसिपमा गरिएका कर्महरूबाट जहिले पनि तपाईँको चाहिँ घाटा नोक्सानी बेहोर्नुपर्ने अवस्था थियो भनेपछि शनि बक्री भए सँगसँगै हजुरको जीवनमा यी समस्याहरू बनिराखेका व्यक्तित्वहरूको शुभ रहनेछ, भाग्यले साथ दिनेछ, गरिएका कर्म शुभ रहनेछन्। शनि बक्री हुँदा हजुरहरूका लागि वैदेशिक यात्रा सफलता प्राप्ति हुनेछ। भिजा प्रक्रिया सुस्त गतिमा रहेको थियो भनेपछि यहाँनिर अलिकति सरल तरिकाले तपाईँको चाहिँ फास्ट रहनेछ, भाग्यले साथ दिने, वैदेशिक यात्राका काम कारोबारमा भरपुर मात्रामा सफलता प्राप्ति गर्ने या हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू विदेशमा तपाईँ कुनै पनि सब्जेक्टमा अगाडि स्टडी गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरको त्यो सपना पुरा हुने, साकार हुने, सपना साकार हुने समय रहेको छ, विशेष सिंह राशि हुने महानुभावहरूका लागि। र साथमा आध्यात्मिक क्षेत्रको कुरा गर्दा मानसिक स्थिति हजुरहरूका लागि विशेष गरिकन एकान्तको बसाइ रुचाउने हुनसक्छ, यानि तपाईँको चाहिँ एकान्तमा बस्न रुचाउने, प्रकृतिसँगको लगाव बढ्ने त्यस्तो प्रकारको हुनसक्छ। भावनासँग तपाईँको चाहिँ यहाँनिर भावनामा अनेकौँ प्रकारका कुराहरू खेल्ने, मनमा अनेकौँ प्रकारका कुराहरू खेल्ने, मानसिक रूपमा तपाईँको चाहिँ धेरै कुराहरूले तपाईँको चाहिँ टचर, टेन्सन दिन सक्छन्, अत्यन्त सावधानी रहनुहोला। शनि बक्री अवस्थाले हजुरको आध्यात्मिक रुचि चाहिँ बढाउनेछन्। भगवानप्रतिको आस्था या देवालयको दर्शन हजुरहरूका लागि रहन सक्छ यस समय, यस पिरियडमा। र साथमा आध्यात्मिक यात्रा, ट्राभलको स्थिति, लामा दूरीका यात्राहरू धेरै हुने, धेरै मात्रामा लामा दूरीका यात्रा हुने, केही खर्चको स्थिति रहने, परिश्रम गरे अनुसारको तपाईँको चाहिँ फल चाहिँ मिल्ने तर थोरै ढिलो लेट होइदिने त्यस्तो प्रकारको स्थितिहरू देखिन सक्छ हजुरहरूका लागि जागिरी क्षेत्रमा। अब यहाँनिर स्वास्थ्य क्षेत्रमा पुराना कुनै रोगहरूद्वारा या तपाईँको चाहिँ सुगर, मधुमेह, तपाईँको चाहिँ उच्च रक्तचाप या कुनै पनि दीर्घ रोगी हुने व्यक्तित्वहरूका लागि केही समस्याजनक स्थिति रहन सक्छ, खडा रहन सक्छ, या लिभर सम्बन्धी प्रब्लम जसको बनिराखेको छ, या तपाईँको चाहिँ यहाँनिर ग्यास्ट्रिक बिग्रेर अल्सरको समस्या जसलाई भइराखेको छ ती व्यक्तित्वहरूलाई अलिकति परेशानी रहन सक्छ। अत्यन्त सावधानी रहनुहोला। आफ्नो स्वास्थ्य हेल्थको एकदमै तपाईँको चाहिँ भरपुर रूपमा ख्याल गर्नुहोला सज्जनबिन। स्वास्थ्य छ, सबै चिज छ, धन छ, असल तपाईँको चाहिँ श्रीमती छन्, सारा चिज छ, दुनियाँ छ, दिवाना छ, सब चिज छ, यो लोक र परलोक पनि छ सज्जनबिन। सारा आफ्नो स्वास्थ्य छ त, स्वास्थ्य छैन केही पनि छैन। आफ्नो भन्ने व्यक्ति पनि प्राय जस्तो लाग्छ, करोडौँ अरबौँको तपाईँको चाहिँ सम्पत्ति भए पनि तुच्छ लाग्न थाल्छ सज्जनबिन। त स्वास्थ्यलाई अत्यन्त ख्याल राख्नुहोला, आफ्नो हेल्थमा हेलचक्राइ नगर्नुहोला भन्दै सज्जनबिन। र यहाँनिर अब अर्को कुरा गरेँ मैले धन फाइनेन्सियल सेक्टरको विशेष प्रसङ्ग।
खर्च धेरै हुन सक्छ यस समयमा, बेफाल्टु खर्च हुन सक्छ, अत्यन्त सावधानी सजगता रहनुहोला, खर्चमाथि नियन्त्रण गर्नुहोला सज्जनवृन्द। र साथमा विशेष गरिकन ऋण यदि लिँदै हुनुहुन्छ या लिइसक्नु भएको छ भने त्यसलाई जति सक्दो छिटो हजुरहरूले व्यवस्थापन या तपाईँको चाहिँ त्यसलाई कसरी हुन्छ तपाईँको चाहिँ म्यानेज गर्नुहोला, अत्यन्त शुभ रहनेछ, जुन हजुरका लागि यस समयमा शुभ रहनेछ। र साथमा प्रेम विवाह गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ प्रेम विवाहका कुराहरू छन् या लभ लाइफ कस्तो होला, रिलेसनसिपमा तपाईँको चाहिँ छन् कोही त प्रेमी प्रेमिका जो भए पनि त कस्तो होला त भनेपछि हजुरका लागि केही झगडा तनावपूर्ण रहन सक्छ, अत्यन्त सावधानी सजगता रहनु। र जसको कुण्डलीमा अशुभ स्थितिमा शनि छन् ती व्यक्तित्वहरूलाई चाहिँ केही झगडाका स्थितिहरू रहन सक्छ। जसको शनि शुभ छन् ती व्यक्तित्वहरूको चाहिँ मिठास बहार छाउनेछ सज्जनवृन्द। क्लोजिङ एकदमै आनन्दता, हजुर प्रेम बढ्ने एकदमै त्यस्तो देखाएको छ, नातिनु होला। यहाँनिर तपाईँको चाहिँ शनिलाई शुभ गर्नु जरुरी रहेको छ, शुक्रलाई पनि स्ट्रङ गराउनु होला, मजबुत गर्नु होला। यदि हजुरको प्रेममा दरार छाएको छ, अनेकौं प्रकारका तनाव टेन्सन बनाइरहेको छ र साथमा यो तपाईँको चाहिँ शनिको टेढी अवस्थाले तपाईँको चाहिँ अनेकौं प्रकारको बाधा व्यवधान खडा भइराखेको छ भनेपछि हजुरले शनिबारको दिनमा कालो कुरलाई, कालो कमिलालाई केही न केही तपाईँको चाहिँ भोजनको व्यवस्था गर्नु। अब कमिलालाई त धेरै ठुलो चिज केही आवश्यक परेन, चिनी या भेली तपाईँको चाहिँ हजुरले अर्पण गर्न सक्नुहुन्छ, या त अलिकति आटो लिनुहोस्, पिठोको सानसाना गुडिया जस्ता तपाईँको चाहिँ सानसाना तपाईँको चाहिँ गोली बनाउनुहोस् सानसानो है, त्यसमा चिनी मिसाएर गर्नुहोला या भेली मिसाएर गर्नुहोला। जहाँ जहाँ कमिलाहरू छन् त्यहाँ त्यहाँ हजुरले अर्पण गरिदिनुहोस्। 100% मैले लेखेर दिन्छु हजुरलाई, हजुरको फाइनेन्सियल सेक्टरमा प्रब्लम बनिराखेको छ या धनका क्षेत्रमा अनेकौं प्रकारको बाधाको अवस्था आइराखेको छ भने ती व्यक्तिहरूले अनिवार्य गर्नु जसले व्यापार व्यवसाय गर्नुहुन्छ, व्यापार व्यवसाय, सेयर मार्केट, रियल इस्टेटसँग जोडिएका कुराहरू या धनमा तपाईँको चाहिँ धनको सह नहुने, जहिले पनि बाधा व्यवधान कलहको स्थिति घरमा बनिरहन्छ भने कमिलालाई चारो अनिवार्य खिलाउनु, भाग्यले ग्रोथ गर्छ सज्जन। यो तन्त्र ट्रिक हो हजुरहरूका लागि बताएको, तन्त्रको टिप्स पनि रहेको छ है। र साथमा विशेष गरिकन अर्को रहेको छ यहाँनिर हजुरका लागि आध्यात्म क्षेत्र एकदम अनुसन्धानात्मक रहन सक्छ कुनै पनि क्षेत्रमा हजुरका लागि। यहाँनिर अलिकति इल्युजन, भ्रम, माया सिर्जना गरिदिन सक्छन् कोही व्यक्तिले, जसले हजुरलाई हजुरले आफूभन्दा धेरै विश्वास गर्नुभएको छ ती व्यक्तित्वहरूले गद्दार गरिदिन सक्छन्, धोका दिइदिन सक्छन्, तिनै व्यक्ति हजुरका लागि शत्रु बनिदिन सक्छन्, जसलाई हजुरले सफलताको शिखरमा पुर्याउनु भयो, हजुरकै तपाईँको चाहिँ सारा चिज अर्पण गरेर हजुरले अर्पण गरिदिएर जसलाई माथि उठाउने कोसिस गर्नुभयो त्यही व्यक्तिले हजुरलाई निचो देखाउन सक्छ। अत्यन्त सावधान र सजगता रहनुहोला। यस पिरियडमा यदि कोही पनि सवारी चालक व्यक्तित्वहरू हुनुहुन्छ भने एकदम ख्याल राख्नुहोला। महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम हाम्रो नयाँ दर्शकवृन्दहरूका लागि। आज यो शनि बक्रीको तपाईँको चाहिँ हामी यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन थर्ड तपाईँको चाहिँ उसमा छौँ र साथमा विशेष गरिकन हजुरहरूका लागि आजको च्याप्टर एकदम महत्त्वपूर्ण रहनेछ। र साथमा हजुरहरूका लागि विशेष गरिकन यहाँनिर जो साँझको सूर्य अस्तपछि या सूर्य अस्तको आसपासमा यात्रा गर्दै हुनुहुन्छ भने या यात्रा गराउँदै हुनुहुन्छ कसैलाई भनेपछि हजुरहरूले ट्राभल भन्दैछ भनेपछि यो समयमा हजुरले भरपूर रूपमा शनिदेवको मन्त्रको जप गर्नु या गायत्री मन्त्रको जप गर्नु या आफ्ना कुल पितृ इष्टदेवता यी तीन चिजलाई स्मरण गर्नु हजुरको शुभ रहनेछ। यात्रा ट्राभल नभए तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा व्यवधानहरू खडा हुन सक्छन्, एबिसी कुनै पनि हुन सक्छ है, सावधानी सतर्कता रहनुहोला भन्दै सज्जनवृन्द त यहाँनिर विशेष गरिकन साथसाथ यहाँनिर हजुरहरूका लागि कुनै पनि रिसर्च सम्बन्धीको काम कारोबारबाट सफलता मिल्ने र मेडिकल लाइन या तपाईँको चाहिँ मेडिसिनको जसले कारोबार गर्नुहुन्छ हस्पिटलमा उहाँहरूका लागि पनि शुभ रहनेछ या फार्मेसी गर्ने व्यक्तित्वहरूका लागि पनि शुभ रहनेछ। यस पिरियड इन्जिनियरिङ सेक्टरमा जो अध्ययन गरिराख्नु भएको छ या काम कारोबार गरिराख्नु भएको छ या वर्किङ प्लेसमा ती क्षेत्रहरूमा काम गर्नुहुन्छ भने हजुरका लागि अत्यन्त शुभ रहनेछ। सफ्टवेयर या फलामजन्य चिजहरूमा जो व्यक्तित्वहरू अगाडि बढ्नु भएको छ, हार्डवेयर सम्बन्धीको काम कारोबार गर्नुहुन्छ ती व्यक्तित्वहरूलाई या लिक्विड सम्बन्धीको कुनै पनि काम कारोबार गर्नुहुन्छ भने उहाँहरूका लागि पनि शनि बक्री अवस्थाले महत्त्वपूर्ण भूमिका खेल्नेछ, जुन सकारात्मक भाव, सकारात्मक परिवर्तन हजुरहरूको जीवनमा रहनेछ र साथमा विशेष गरिकन भाग्यको उदय समय पनि रहनेछ। आँटे ताकेको पुग्ने समय रहेको छ। सिंह राशि हुने महानुभावहरूका लागि हजुरलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको बारेमा तपाईँको चाहिँ जान्न छ भनेपछि हजुरहरूले 9846647395 मा वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ। आफ्नो रियल तपाईँको चाहिँ जुन रहेको छ जन्ममिति यानि डेट अफ बर्थ लिएर हजुर उपस्थित हुन सक्नुहुन्छ। र साथसाथमा विशेष गरिकन कहाँबाट हेरेर साथ दिनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर जरुर गर्नुहोला र कमेन्ट बक्समा जय शनिदेव, जय शुक्रदेव, जय भोलेनाथ जरुर लेख्नुहोला। पवनपुत्र हनुमानजीको कृपा आशीर्वाद रहनेछ। विधि विधान बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। सङ्कट मोचन हनुमानजीको स्तोत्रको पाठ गर्नु जो जबले सुन्नुहुन्छ, जसले जबका लागि अगाडि बढ्दै हुनुहुन्छ या इन्टरभ्यूका लागि अगाडि बढ्दै हुनुहुन्छ भने एक बार हनुमान चालिसाको पाठ जरुर गर्नुहोला। सङ्कट मोचन स्तोत्र सहित पाठ गर्नुहोला। राति सुत्दाखेरि सुन्दरकाण्डको श्रवण गरेर सुत्नुहोला। चिसो खुट्टाले नसुत्नुहोला। हजुर जो जो व्यक्तित्वहरू धन त कमाउनुहुन्छ तर धन जोगिन्न भनेपछि हजुरले चिसो खुट्टा राति कहिले नसुत्नु सज्जनवृन्द। र साथमा सुन्दरकाण्डको एक बार भए पनि हजुरले सुनेर मनन गरेर हनुमानजीलाई स्मरण गरेर सुत्नुहोला। हजुरको जय जयकार रहनेछ। कलियुगका साक्षात देवता रहेका छन् पञ्चमुखी हनुमानजी सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्। भगवान भोले बाबाको कृपा सदैव बनोस्। ओम नमः शिवाय।